पनि आउँछ। पहिलो चाहिँ नडराउने कुरा छ। अब हामी पहिले डराएर अब चिन्ताको विषय हो नि त, आज हामी चिन्तित हुनु पर्दैन भनेको छ, उहाँलाई सबै फिक्री सुम्पिदेऊ भनेको छ। त्यसको बावजुद पनि हामी डराएर होइन, हामी भयभीत भएर अत्तालिएर जीवन व्यतीत गर्छौँ भने प्रभु फेरि त्यस ठाउँमा खडा हुन सक्नुहुन्न। किन हामीले नै त्यो कुरालाई बोकेकोले गर्दा हामी डराउँदैछौँ नि त। त्यो कुरालाई हामीले प्रभुमा सुम्पिएको भएदेखि, पहिलो पत्रुस 5:7 भने जस्तै उहाँलाई सुम्पिदिएको भएदेखि हामी डराउनु पर्ने आवश्यकतै छैन। त्यसकारण पहिलो कुरो नडराऊ अनि स्थिर हौ। अब स्थिर हुने कुरा चाहिँ अलिकति अब जाँच पनि हो हाम्रो, होइन? अब नडराउ त ठिकै छ, ल म डराउँदिनँ, तर स्थिर पनि हुनु पऱ्यो नि त। अब नडराउने बित्तिकै प्रभुले तुरुन्तै त्यहाँनिर अब चमत्कार गरिहाल्ने पनि स्थिर चाहिँ बस्नुपर्ने रहेछ है, हामी चाहिँ स्थिर। अनि यो एकदमै ठुलो ट्रायल हो हाम्रो लागि। सङ्कष्टको बिचमा स्थिर बस्नु पर्यो। गरिब भएको बेलामा पनि प्रभु तपाईँ मसँग हुनुहुन्छ भनेर प्रभुलाई धन्यवाद दिँदै स्थिर बस्नु पर्यो। हेल्थ बिग्रिएको बेलामा, तुरुन्तै चङ्गाई नपाएको बेलामा पनि स्थिर बस्नु पर्यो। यही हो प्रभुको आज्ञा। प्रभु लड्ने हो भने चाहिँ हामीले उहाँलाई काम गर्न, उहाँको टाइमिङमा उहाँले काम गर्नुहुन्छ, हामी चाहिँ स्थिर बस्नुपर्ने कुरा छ। अनि यहाँ तल लेखेको छ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। तेस्रो कुरा चाहिँ हेर्नु पर्यो। इसाई जीवन चाहिँ वास्तवमा हेर्ने जीवन हो। प्रभु तपाईँले के के गर्नुहुन्छ, प्रभु तपाईँले के के देखाउनुहुन्छ। यो चाहिँ एउटा फिल्म जस्तो पनि हो। जब तपाईँ बस्नुहुन्छ, डाइरेक्टरले तपाईँलाई के के देखाउन खोजेको छ त्यो फिल्ममा तपाईँ देख्नुहुन्छ। तपाईँले देख्न चाहेको कुरा देख्न पाउनुहुन्न, त्यहाँ धेरै सस्पेन्सहरू हुने गर्छ। तर डाइरेक्टरले तपाईँलाई के देखाउन खोजेको छ भन्ने कुरा तपाईँले हेर्नुपर्छ। त्यस्तै स्वर्गको परमेश्वर हाम्रो मानव जीवनको लागि डाइरेक्टर हुनुहुन्छ, हामी चाहिँ दर्शकहरू हो। उहाँले हाम्रो लागि एउटा कहानी लेख्नु भएको छ, हामी बास त्यसलाई हेरौँ, स्थिर बसेर हेर्ने गरौँ, नडराइकन हेरौँ। यो डाइरेक्टर कहिले पनि फेल हुनुहुन्न। हालेलुया। किन यो डाइरेक्टरलाई सबै कुरा थाहा छ, नेक्स्ट के हो, त्यसपछिको नेक्स्ट के हो, सबै उहाँले जान्नुहुने कारणले हामी अत्तालिनु पर्दैन। हेर हेर, अत्तालिने काम नगर। चेलाहरू अत्तालिने गर्थे येशूसँग हुँदा पनि कतिपटक।